प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वामपन्थी एकताको प्रक्रियातिर अघि बढिसकेको दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा जगतबहादुर बोहराको जीवनी तथा संस्मरणहरू लोकार्पण कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले वामपन्थी एकताको प्रक्रियातिर अघि बढिसकेको दावी गर्नुभएको हो। उहाँले वामपन्थी एकता सफल सम्बन्धित सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने उल्लेख गर्नुभयो। नकारात्मक भाष्य चिर्ने र जनताको पक्षमा राम्रा कामहरू गरेर आशा र भरोसा जगाउनेतिर केन्द्रित हुनुपर्नेमा जोड दिँदै प्रचण्डले समाजवादको आधार तयार पार्न सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिकतामा राखेर अघि बढिरहेको जिकिर गर्नुभयो।
नेपालका सबै वामपन्थी लोकतान्त्रिक एवं प्रगतिशील शक्तिको साथ र सहयोग रहने विश्वास पनि व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा पूर्व सभामुख तथा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले संविधानमा उल्लेख भएको समाजवादको व्याख्या गरेर जाने बेला आएको टिप्पणी गर्नुभयो। संविधानमा उल्लेख गरिए पनि समाजवादको राम्रो व्याख्या नगरिएको भन्दै नेता सापकोटाले जीवनको अन्तिम घडीसम्म कुनै पनि त्याग गर्न तयार रहेको घोषणा गर्नुभयो।
तर त्यसको राम्रो व्याख्या छैन। अब व्याख्या गरेर अगाडि जानुपर्छ। अगाडि गयौँ भने यही नै हुनेछ कि कमरेड जगतबहादुर बोहराप्रतिको सच्चा श्रद्धाञ्जली। म तपाईहरुलाई के विश्वास दिलाउन चाहन्छु भने जीवनको अन्तिम घडीसम्म मैले त्याग्न केही कुरा बाँकी छ भने सम्पूर्ण कुरा त्याग्न म तयार छु। म अपिल गर्छु, सारा तागत लगाएर चाहिँ हामी अगाडि बढौँ। नेपाली जनताको समाजवाद स्थापना गर्ने सपना साकार भई छाड्नेछ।
पूर्व सभामुख सापकोटाले प्रतिष्ठानलाई माथि उठाउन आफूले गर्नुपर्ने सबै सहयोग गर्ने प्रतिबद्धता रहेको बताउनुभयो।